बब्बाल छ क्या पानी, यस्तो दामी पानी छ कि बब्बाल चिज छ क्या फेरि, नेचुरल पानी होइन, उम्रेको पानी। आमा बब्बाल छ यार पानी यार, कोरियाको यो खोल्ची जस्तै हो क्या यो पानी, यस्तो यहाँ माथिबाट बगेर आएको पानीहरू नि बब्बाल छ। यता फेरि भिर छ यो खोलामा, मुख धोएँ होइन, अब यहाँबाट उक्लेर उँभो जाने। यो खोल्चीबाट आएको म चाहिँ। साथीहरूले यहाँ गाडी पार्किङ गरिरहेको छ। यहाँ हाम्रो BMW चाहिँ हाम्रो साथीको गाडी, यसमा चढेर आएको। ओ पार्किङ भएन अझै? ल पार्किङ हान्दै हुनुहुन्छ उहाँ चाहिँ। अब हामी जाने पहाड, पहाड जाने, यस्तो हुँदै उकालो जाने। फेरि यहाँ चाहिँ फेरि यस्तो ठाउँ छ, यो जुत्ताहरू फोहोर भएको आउनै सफा गर्नुपर्ने, जुत्ताहरू फोहोर भयो भने यहाँ सफा गर्ने छ।
ए अहिले आउँदा गरौँ न उता आएर।
यहाँ ठक्कै यो यसलाई ठक्कै चढ्ने, यहाँ थिच्ने, थिच्ने, आउँदा सफा गर्ने, यसरी जुत्ता सफा गर्ने हो। फेरि थिच्ने, बन्द, दामी। कम्प्रेसर राखिदिएको रहेछ। बाबा यहाँ कता जाने भनेर यहाँ छ म कहिलेकाहीँ घुम्न आउँछु। यहाँ चाहिँ एकदम बबाल लाग्छ क्या मलाई नि हेर्नु। अहिले पुरै जङ्गलहरू पनि हरियाली भइरहेको छ, बबाल देखिरह्यो होला नि। यहाँ अघि आएको रोड चाहिँ तल हो, तलबाट आएको हामी। सुलुङथारी भनेको यही है ल। हामी अब यहाँ पार्किङ गरेको, अघि गएको त हामी यता माथि माथि नि यता पुग्यौँ नि है। बबाल देखिरहेछ यार। ल गाइस, यहाँ नछुनु अरे, यहाँबाट हेरौँ त तल। आमा ऊ क्या डर लाग्ने रहेछ आमा। त्यो बाटो बिग्रेर बाटो बनाउँदैछ। झोलुङ्गे पुलको वारी आयौँ हामी चाहिँ। ल वारीबाट पारीसम्म यति लामो देखिन्छ। यहाँ चाहिँ यस्तो छ है, फेरि यहाँ चाहिँ यस्तो छ सिसी क्यामेराहरू। अहिले भर्खर पेन्ट गरेर छ नि, त्यही भएर पेन्ट गनाइरहेछ। भर्खर पेन्ट गरेर छ, पुरै पेन्ट गनाइरहेछ। सब काठबाट बनाएको हेर्नु नि, कस्तो दामी छ। यो वाटरप्रुफ बनाएको होला क्या सबै होइन। यहाँ चाहिँ फेरि यस्तो छ, बस्ने ठाउँ छ बब्बा, टक्क हावा खाने बस्ने जङ्गलमा। आमा गाइज गली यार, म चाहिँ एकछिन बस्छु। त्यो बबाल छ कि यस अर्ग्यानिक हावा खानु होइन, एक्सर्साइजको लागि चाहिँ जङ्गल एकदम बेस्ट है। तिर्खा लागेर पानी खान आएको यहाँ। लामा आउनुलाई रेडी बनाइरहेको छ, पुरै झिलिमिली बनाएर होइन, होइन क्या। आमा हेर्नु कस्तो बबाल बनाएको है है। हेर्नु गाइस यार, यस्तो बबाल बनाएको छ नि। पहिला पनि यो ठाउँ त आएको हामी पानी खानु यहाँ प्लास्टिक लागेको छ हामी।
माथि।
यो गुम्बा हो।
ए यहाँ त यो पनि रहेछ नि त, ढङ ढङ गर्ने।
अब पढ्दै रहेछ लामा होइन, तर यहाँ भिडियो खिच्न दिने हो कि नदिने?
फोटो खिच्न मिल्छ कि मिल्दैन?
खोइ यो त बजाउने हो, दिँदैन होला।
बजाउनु दिन्न?
गुम्बा भन्नुभयो, यो घन्टी खतरा घन्टी रहेछ, पढिरहेछ, तानेर ड्वाङ नै हान्ने घन्टी रहेछ गाइस।
डिस्टर्ब हुन्छ होला।
गुम्बा चाहिँ यस्तो छ गाइस, देख्नुभयो।
कति भएछ गाइस। पानी हेर्नु न गाइस, पानी यस्तो कडा पानी छ नि। यो पानी यस्तो गर्ने हो कि यो यहाँको खायो भने भयो, यहाँको थापेर खायो भने भयो।
माथिको थापेर खाउँ न होइन।
आमा हेर, प्योर पानी छ होइन।
हो
यो भ्यागुताले यहाँ छेरेको पानी हो कि यहाँ हेर्नु न, यहाँ भ्यागुताकै नक्सा छ।
ओ
थाप्नु तपाईँ।
माथिको अहिले थाहा छैन, खाउँदैन पहिले हजुर खानुहोस् न पहिले।
लास्टतिर लाग्यो। मैले पानी खाएँ। आम्मा, पानीमा लाज दम छ।
चिसो छ, चिसो छ,
चिसो भन्दा नि यहाँ पानीमा दम छ है। रेडबुलको काम गर्ने छ।
दम पो छ, दम लागेको त नखाउँ,
म यहाँ बसेर खान्छु गाइजहरू। आम्मा, सर्क्यो पनि यार।
दम त बनिहाल्यो नि होइन।
पानी हेर्नु गाइस, यहाँबाट यसरी झर्छ, यो कहाँबाट आएको? सोह्रै सुकायो यार।
खाने हो
खानु तपाईँ पहिला। यार बब्बाल पानी यार।
टोइलेट बजाउँछ लेखिरहेको छ।
टोइलेट यहाँ मुनि अन्डरग्राउन्डमा गुम्बा हो गाइस। लामा पडिरहेछ, लास्टै तिर्खा लगाएर पानी खाइरहेछ।
खानु
मेरो बोली फेरि सानो छ, सुन्दैन फेरि। ल गाइस, यहाँ पानी खाइरहेछ हामी चाहिँ।
पानी खाने डाँडो
गाइस पानी खाइरहेछ नि। यो पुरा जङ्गलको अनकन्टा ठाउँमा हेर्न गुम्बा छ यार। अनि यहाँ पानी रहेछ है,
उसैको रहेछ होइन पानी।
कहाँबाट आएको हो थाहा छैन, तर यहाँबाट बब्बाल झरिरहेछ।
चिसो त
तपाईँहरू खानु पहिला, मैले त खाएँ।
मस्त चिसो
यसले पखाल्ने हो यो। अनि म फेरि खान्छु ल। हेर्नु गाइस, फुल कस्तो दामी फुलेको है।
खतरै रहेछ नि।
तर कोरियामा आएर एउटा फुलको नाम थाहा छैन यार। एउटा त्यो चेरी चेरी भन्नु आउँछ होइन, अरू कुनै नाम आउँदैन यार। गाइस फुल कस्तो दामी होइन, बबाल छ हेर्नु न। यहाँ मिठा मिठा छन् भन्ने के हो थाहा भएन। हेर्नु गाइस फुल आम्मा बबाल छ है। यो यार कोरियामा अहिले चाहिँ जता हेऱ्यो त्यतै फुलै फुल देखिन्छ। यहाँ हेर्नु भ्यागुता बनाएको फेरि कस्तो, यो माउ भ्यागुता, यो बच्चा भ्यागुता है बोकेको क्या, ढुङ्गाको कस्तो बबाल बनाएको छ। हेर्नु न भ्यागुता देख्नुभयो, बबाल है। यसलाई पेन्ट गऱ्यो भने झन् कस्तो दामी हुन्छ।
कति मिठो पानी रहेछ।
फोटो हेरेँ नि त अरूको मैले
छेउतिर कतै छ भन्ने लागेको
मैले
सेल्फी हानिदिएको
है।
ठ्याक्कै ख्याल गरेको थिएँ कि हराएको।
ए यो गन्ध चाहिँ माइक हराएको गन्थन हो। अब माइक भेटायो अब।
माइक हराएको गर्छन्, दुईचोटि गएपछि भेटिएको अवस्था, त्यही भएर अलिकति यसरी भेटियो उसरी
यो यो यो
अहिले चाहिँ हल्का केही मन उमङ्ग भएको अवस्था।
निन्द्रा त मलाई के लाग्छ, अब अझ रातभरि डुलायो नि मलाई निन्द्रा लाग्नेवाला छैन।
त हेर्न जति पनि
काम गर्दा चाहिँ लाग्छ होला, अहिले चाहिँ कहाँ लाग्नु। क्यामेरा बोक्नु पाएको छ होइन, हल्ला गर्नु पाएको छ। यो त ए भाँचिन्छ कि भनेको केटाकै।
यहाँ त फेरि सर्प देख्यो भने त्यही क्यामेराले हुन्छ थिच्ने।
ल गाइस, यो भकुन्डो भकुन्डो हो, यो यस्तो यस्तो झर्रो लाग्छ नि त टाउकोमा, त्यही भएर झार्दै क्या गाइस। फेरि म चाहिँ उपद्रो छु कि ए यो लटी भाँच्ने काम पनि गर्छ क्या यसले। गाइस ल ल पछाडि के भनिदिनु हो मैले सुनिनँ है, केही सुनिनँ गाइस, तपाईँहरूले सुन्नुभयो कि? घरतिर फर्क्यो गाइस। अब हामी जिन्दगी यस्तै छ,
यहाँसम्म त गाडी लाग्छ भने पाउने
कङ्क्रिटको ओह्रालो बाटो हिँडिरहेको छ होइन, खुट्टा कमाउँदै।
यहाँ माथि छ गाडीहरू, यहाँबाट त छिटो छ, यहाँबाट नि चढाउ।
अनि आज भरपूर्ण फोक्सो खुलिने गरी जङ्गलको हावा खाइयो होइन। अनि के भन्नु अरू,
ठगुन्नाले अलिक काम बिगारेछ भनौँ न।
ठाकुर सर रिसाइरहनु भएको छ किन हो आफै होइन, म त नरिसाउनु न, छोडिदिनु न छोडिदिनु त्यस्तो जाओस् भनेको होइन। उहाँ खोइ उहाँको भित्रैबाट मन दुखेको छ भन्नुहुन्छ, त्यहीँ गएर नहेरी नसक्ने भन्नु, म त छोड्दिनँ भनिदिएको गाइस। के भन्नु गाइस, अब हामी चाहिँ घर लाग्यो। आजको दिन यस्तै भयो होइन। कागले छिटो जा जा सुत सुत भन्दैछ मलाई चाहिँ।